त्यहाँभित्र Hello guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हल्का फुल्का रुगा लगाइरहेको छ, त्यही भएर साउन्ड अर्कै आएको होला। आजबाट चाहिँ मामु र बाबाको स्कुल पनि लगाइसकेको छ, दादाको पनि स्कुल पनि लगाइसकेको छ। भाउजू र म आज हेल्थ पोस्ट जान्छौँ होला यताउता चेकअप गर्नको लागि। अनि मामुले अघि जा, आज हाम्रो आजबाट स्कुल छ, नत्र दादा र भाउजू गइसिन्थ्यो भन्छ। अनि अब एकछिन भाउजू र म चाहिँ हेल्थ पोस्ट जान्छौँ होला। भाउजू चाहिँ रेडी भइसकेको छ, ल जाऊँ त हिँड्छ आज। ओहो, जान लागेको थियौँ, आज पानी पर्ने जस्तो मौसम भइरहेछ। हेर्नुहोस् माथि कालो कालो बादल लगाइरहेछ। अरू केही त छुट्टी छैन, कट्ठे पावर छैन क्या हो। दादा कति जोसिलो होइसिन्छ। हेर्नुहोस् यस्तो छ हरियाली वरिपरि, काँक्रे बिहारै काँक्रे बिहार हरियो। रोक्छ न हौ, एक्लै किन गइस यहाँ? त्यो भाउजूभित्र गइसकेको छ, लाइन चाहिँ अलि धेरै नै रहेछ होइन। चाहिँ वेटिङमा छु हेर्नुहोस् गाइजहरू। भाउजू चाहिँ त्यहाँभित्र गइसिन्छ, अलि भिड रहेछ, बल्ल भाउजूको पालो आयो। फाइनली एक घन्टापछि चाहिँ हामीहरूको पालो आएर ट्याक्क अब हामी घर फर्किन लाग्छौँ। एकदमै हरियाली रहेछ हेर्नुहोस् ठाउँ चाहिँ एक्कासी अघि चिज कता धानहरू एकदमै दामी छ। हामीहरू चाहिँ घर आइसकेको छौँ। अघि जाने बेला चाहिँ पानी पर्ला जस्तो भएको थियो। आज चाहिँ भाउजूले यसको नाम के होला बनाउन लागेको, यो नाम के हो भन्दैछु त, नाम नथाहा पाएर एकचोटि अस्ति नै भाउजू र म भाउजू हामीहरू लग्ने बेला मैले यो खुवाएको थिएँ।
के अरे?
ल के होला भन्छु, युट्युब हेर्दै बनाइसकेको, आफै बनाउन खोजेर हेर्नुहोस् कतिको भन्दा फ्रेन्च फ्राइज हो, नाम थाहा छैन के हो, बनाइदिने। आलु यत्रो यत्रो पिस काट्दैनन् क्या, सानो पिस काट्नुपर्छ, यो धेरै ठुलो भयो।
जाने मान्छे कहाँ
हेर्नुहोस् त यत्रो आलुको यो पिस हुन्छ त साँच्चै।
होइन, दुईटा हो।
हो र खै दिसो त। दादाले फेरि भाउजूको माया मान्दै आउन साथ सुमित्रा कहाँ छिन्, हँ सुमित्रा कहाँ छिन् भन्दै आइसक्यो। गाइज हाम्रोमा चाहिँ अब नास्ता बनाउँदै होइसिन्छ भाउजूले। अहिलेसम्म मैले आज दिनभरि पसल कुरेँ, पहिला भाउजूले कुर्सिन्थ्यो होइन अरे। अब चाहिँ म एकछिन के अरे
जिम गएपछि म कुर्दैन, जिम गएपछि मैले कुर्छु।
जिम त अब मैले छोडिदिइसकेँ, जिम भएपछि कुर्छु अरे 5 बजेपछि। अब चाहिँ म एकछिन नुहाउँछु यताउता गर्छु। मलाई फ्रेन्च फ्राइज राखिदिएछ होला है त। नुहाइसकेको छु होइन। अनि अघि भाउजूले ढ्याक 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 गर्दै थियो, अनि नास्ता बनाउँदै होइसिन्थ्यो नि त। अनि ट्याक्क नास्ता बनाउँदै होइसिन्थ्यो, अनि म नुहाउँदै थिएँ, पछि मलाई थाहा भएको थिएन। अनि हेर्नुहोस् है बाहिर राखिदिइसकेको रहेछ मेरो नास्ता चाहिँ। ट्याक्कै मामु आइसकेको रहेछ। कस्तो मान्छे त French fries, French fries,
के के भने?
French fries भन्ने थाहा छैन। भाउजूले नास्ता खुवाइसेन? आज जिम गइसिन्छ कि न त?
बाबाले जाऊ भनेर गाली गर्छ।
हजुर गइसिन्छ कि नै?
त जान्छस् न,
हजुर गइसिन्छ कि नै?
त जान्छस् न भन पहिला।
म त जान्छु।
जा, म जान्न आज सन्चो छैन।
कठै।
खोइ त आलुको खै।
अब भाउजूले थोरै बनाइछ त्यो हेर्छु, कराई पनि थिएछ। यहाँबाट स्वास्थ्य चौकी गएको थियौँ, बच्चा 2 केजीको भएछ।
कहिले जन्मिन्छ अरे बाबाले?
त्यो चाहिँ अब पछि भनौँला होइन। उनले पालेको कुखुरा काटिदिउँ क्या,
कुखुरा पाल्ने र काट्न नदिने र कति मान्नुभयो के?
जाऊँ कि हिँड्छु माथि, म छान्छु।
पालौँ सोनु।
किन त्यो पालेको, किन यत्तिकै पाल्नलाई पाले हो कि भाउजूको लागि पाले हो?
त्यहाँ रहेछ त्यहाँ त निकाल त खानेकुरा यहाँ।
के
रहेछ खोज्दा खोज्दा म हैरान परेँ।
त्यहाँभित्र हेर्नुहोस् है, फ्रेन्च फ्राइज यहाँभित्र रहेछ।
यहाँ राख्दो रहेछ नेप्पाली।
खै दिछ त हल्का
बाबाले खोज्छ, मैले खोजेँ, काम पत्किने तँलाई।
जाउँ हिँड्छु कुखुरा छानौँ। उसलाई चाहिँ अब हामीहरूले पालेको कुखुरा देखाउँदैछ। कसको लागि पाले हो भन्दैछ त?
मेरो लागि।
हजुर होइन, भाउजूको लागि दिन्छु त। हेर्नुहोस् है, अब हामीहरूले यहाँ पालेको कुखुरा चाहिँ यही हो, छतमाथि हामीले पालेको भन्दा पनि सोनले पालेको कुखुरा।
एउटा त्यता राखेको चाहिँ खानै दिन्न कि फेरि।
किन
नकाट्ने भन्छ।
कतिवटा खानु खै गन्छ त? 1 2 3 4 5 6 7 8 9 10वटा जति छ, 6वटा यहाँ।
2, 3, 4, 6वटा छँदैछन्। 6, 7, 8, 9, 10, 11, 12, 13, 14।
ल हेर्नुहोस् 14वटा कुखुरा रहेछ हाम्रोमा। हेर्नुहोस् अब हाम्रो छतमा अर्को पनि ड्रागन फ्रुट पनि फलेको छ है।
अझै पाएको छैन।
तँलाई सबभन्दा हेट कसलाई घृणा गर्छस् यो कुखुराभरिमा? रिस उठाउने कुखुराले?
मलाई।
रिस उठाउने कुखुराले होइन,
कोही छैन।
पाल्ने कौन अरे?
त्यो रातो जुन त लोकल पाल्ने हो यो।
कहिले कौन पाल्ने हो?
त्यही काट्ने हो आज। आजभन्दा एक महिना अगाडि चाहिँ मामु, म, दादा, बाबा सबै जिम जान्थ्यौँ।
अनि हजुरले किन छोड्छ त जिमलाई भन्छ?
अल्छी लाग्यो।
मामुलाई अल्छी लगाएर म चाहिँ अब यत्तिकै डुलाम भनेर हो। दादाले किन छोड्छ अरे?
अल्छी मानेर।
दादा चाहिँ रनिङ गर्छु भनेर सबै अल्छी मानेर, बाबा चाहिँ पुरै प्रोटिन स्रोटिन खाएर सलमान खान, शाहरुख खान जस्तो बन्छु भनेर गइसकेको छ। को जस्तो बन्न मन लाग्छ अरे? शिल्पा सेट्टी। शिल्पा सेट्टी जस्तै कति भन्नु।
त्यही हो उद्देश्य मेरो त। अब यहाँ पेटै घट्दैन यहाँ।
पेटै घट्दैन अरे शिल्पा सेट्टी सेमी। कस्तो शिल्पा सेट्टी हो बाबु। हामीहरूको सानोतिनो तल पसल छ। तर मैले भाउजूलाई, भाउजू ल पसल कुर्न गइस्यो भने मैले, त्यसपछि भाउजूले के भन्दैछ भन्छ त मामु? मेरो त अरे पसल कुर्ने डेट सकियो अरे।
अब मामु पालो।
अब मामुको पालो, दसैँ तिहारपछि हुन्छ अरे मेरो डेट पसल कुर्ने। तेरो डेट कहिले आउने हो त?
मेरो जान्न।
हेर्नुहोस् अब।
त्यसले पनि मान्दिनँ। म स्कुलबाट आएपछि मेरो, म आउने बित्तिकै मेरो समय सक्यो भने चाहिँ म खाना पकाउँछु, तिमी जाऊ भने फेरि लखटेर तल।
जान्छु भन्छ। मेरो त डेट सकिसक्यो, पसल कुर्ने डेट अब तिहारपछि हो अरे अब त। ल हेर्नुहोस् गाइज, अब हामीहरू चाहिँ कुन खाने भनेर छान्दैछौँ है त। कुन खाने त? ओहो हो हो, ल खै देखाइस्यो। यो चाहिँ मामुली कुखुरा ट्याक्क बनाउनु लाग्छ। बाबाई, यस्तो कसले देख्नु भएको छ कि नै?
लोकल कुखुरा, त्यही भएर यस्तो सानो हुन्छ।
लोकल कुखुरा हो, त्यही भएर यति सानो हुन्छ। आज चाहिँ तरकारीमा हाम्रो के हो यो? के के हो? डौडे, मेरो फेभरेट डौडे रहेछ। भातहरू बसालिसकेको छ। आज चाहिँ छिटै भ्लग इन गर्छु होला मैले। साथीहरू, आजलाई यति नै भ्लग। अब मामुले बाहिर कुखुरा बनाउँदै होइसिन्छ, अनि यता चाहिँ सोनुले चाहिँ के गर्दैछ, तरकारी काट्दैछ। अब खानासाना ट्याक्क बनाउँछौँ होला। भिडियोहरू पनि एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर हल्का टाइम लाग्छ। अबबाट चाहिँ मैले के सोचिरहेको छु भने चाहिँ दिनमा एउटा भ्लग हाल्ने। यदि हजुरहरूलाई हाम्रो भ्लग राम्रो लागिरहेको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि सेयर गरिदिनु होला आफ्नो साथीहरूमा, अनि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। धेरैले भिडियो हेर्नुहुन्छ तर कमेन्ट गर्नुहुन्न।